मम्मीहरूलाई मन्दिर हो, तपाईँलाई त डेटिङ हो नि त, पछाडि राखेर डेटिङ लाने हो नि त तपाईँलाई।
कसलाई? ल, काठमाडौँमा त यति तातो छ, तराईमा झन् कति तातो होला त बाबा। है, तराईबाट कोही साथीहरू हुन्छ भने कमेन्ट गर्नुहोस् त साथीहरू, कतिको तातो छ यतिखेर। तिमीले जतिसुकै स्लो कुदाउन सक्यो नि त्यति नै राम्रो हुन्छ है त।
हुन्छ। हस् हस्।
त्यसमा चाहिँ किन त्यो लाइसेन्स निकाल्दा त एकदमै स्लो चलाउनु पर्ने हुन्छ नि त होइन।
ए खतरा राइडर भइसक्यो नि।
ल हेर्नु, ढिलो गए अवश्य पुगिन्छ, चाँडो गए भन्न सकिन्न। यस्तो गर्मी यार, यस्तो गर्मी यार, है मरिन्छ कि क्या टुक्ने, यस्तो तातो यार, बाबा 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 बाबा। हेलो साथीहरू, welcome back to my new video. आज कान्छीको 6 डेज होइन त?
हो, 6 डेज।
आज कति डेज हो तिम्रो? आज 6 डेज। अब 1 2 3 4 5 डेज त भइसकिहाल्यो। अब 6 डेजमा अझै बढी इम्प्रुभ आउनुपर्छ, चाँडै नै स्कुटरको लाइसेन्स निकाल्नुपर्छ। ल ल, अब अहिले चाहिँ हामी स्कुटर सिक्न जाउँ।
हुन्छ
तिम्रो क्लास पनि छ अब स्कुटरको।
हुन्छ
अनि स्कुटर सिकिसकेपछि म तिमीलाई चाहिँ ट्याक्क लाएर अफिस पुऱ्याइदिन्छु, त्यसपछि म कहाँ कहाँ के गर्छु भन्ने कुरा भिडियोमा भइहाल्छ है त।
हुन्छ हुन्छ।
ल स्कुटर सिक्नलाई जाउँ। तिम्रो छ नि त धेरै भइसक्यो नि त होइन, 5 दिन भइसक्यो।
ओके। अँ
हिजो पनि तिम्रो 5 डेज गयो, आज 6 डेज।
हो,
कति धेरै इम्प्रुभ आउँछ भन्ने कुरा त अब साथीहरूले पनि हेरिरहेको छ है। त्यही गरौँ है त।
हुन्छ।
ल चाबी खोइ, चाबी चाबी कहाँ छ कान्छी?
चाबी यता छ।
चाबी त्यता छ। ल त्यही गरौँ, त्यसरी नै गरौँ नि त है।
अँ हस्।
ल
ल।
यहीँबाट चलाउनु खोज्यो तिमीले, सक्छ?
अँ सक्छु।
ल आज त ग्राउन्डमा नगइकन यहीँबाट स्टार्ट होइन त।
अँ
ल त ल त ल त ल त ल त, धेरै इम्प्रुभ आइसकेको छ क्या मेरो श्रीमतीको, धेरै इम्प्रुभ आइरहेको छ। डे 5 सम्ममा धेरै इम्प्रुभ आइसकेको छ। अब बिस्तारै बिस्तारै त ट्रायल दिन जानुपर्छ यार। अहिले त सर चलाउ चलाउ, कुदाउ न कुदाउ, के घ्याटेटे बनाएर बसेको छ्या। ल दामी दामी दामी, बिस्तारै राइडर बनाउने हो क्या यसलाई। जहिले अफिस जाने बेला मलाई मात्रै दिगदार बनाउने, मलाई मात्रै दिगदार बनाउने। अब ग्राउन्डमा लिएर गएर म तपाईँहरूलाई सबै कुरा देखाउँछु। भिडियो हेर्दै गर्नु होला साथीहरू। सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोस् यार। सधैँ मागेर बस्नुपर्ने हुन्छ। हेर्नु त झोली तुम्बा काँधमा हेलमेट हालेर लखर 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 सब्सक्राइब गरिदेऊ सब्सक्राइब गरिदेऊ भनेर माग्दै हिँड्नुपर्ने छ यार, माग्दै हिँड्नुपर्ने छ। गरिदिनुहोस् है, ब्ल्याङ ब्ल्याङ सब्सक्राइब गरिदिनुहोस्, म पनि गरिदिन्छु। बुढी उता पुगिसकेको छ। अब यसरी तपाईँहरूले गरिदिनु भयो भने मलाई पनि सजिलो हुन्छ नि त होइन त। म पनि तपाईँहरूको गर्छु है, नयाँ युजरहरूको म पनि फटाफट गर्छु। हेर्नु त कस्तो मजाले कुद्दै गइरहेको छ। म तपाईँहरूलाई सिधै ग्राउन्डमा लिएर गएर देखाउँछु नि साथीहरू। 6 दिनमा यतिको राम्रो इम्प्रुभ आइरहेको छ। अब यतिको इम्प्रुभ भनेको 6 दिनमा निकै नै राम्रो हो होइन त? के छ
इम्प्रुभ, म राइडर भइसकेँ, राइडर राइडर भइसकेँ।
पुरा राइडर हो।
ए वहाँसम्म पुगेर आइसकेँ म।
अब लाइसेन्स कहिले के आयो नि त नि? अब त्यो 8मा पनि जानुपर्छ।
लाइसेन्स 8मा जानुपर्छ।
अब 8मा
अनि त्यसपछि साइड लाइटहरू बाल्नलाई होइन, हर्न बजाउनु त अलिकति यसो हेर्दाखेरि त अगाडि त पल्टिसकेको हुन्छ नि त
होइन, त्यो हेर्ने हर्न बजाउने बेलामा, साइड लाइट बाल्ने बेलामा हेरेर बस्ने होइन नि त। त्यो हातले अटोमेटिक रूपमा अटोमेटिक जाने हो, त्यो आफै अटोमेटिक हुन्छ।
होइन, त्यो प्र्याक्टिस गर्नु छ भने
त्यो हेर्न थाल्यो भने त तिमी पल्टिहाल्छ नि होइन।
अब त स्पिडमा कुदाउन सक्छु।
होइन स्पिडमा कुदा राम्रो होइन, जति स्लो कुदाउन सक्यो त्यति राम्रो है कुदाउने बेला चाहिँ। तिमीले जतिसुकै स्लो कुदाउन सक्यो नि त्यति नै राम्रो हुन्छ है त।
हुन्छ। हस् हस्।
त्यसमा चाहिँ किन त्यो लाइसेन्स निकाल्दा त एकदमै स्लो चलाउनु पर्ने हुन्छ नि त होइन।
ए
लाइसेन्स निकाल्दाखेरि त त्यहाँ कुदाएर त भुरुम भुरुम बनाएर त ठोक्किन्छ, पल्टिने हुन्छ नि त। अनि त्यही कारणले गर्दाखेरि पनि एकदम जति स्लो चलायो त्यति राम्रो हो। त्यो चाहिँ चलाऊ।
हिजो अस्ति मैले यतै राउन्ड मात्र गरिरहेको थिएँ नि त होइन, आज त म परसम्म पुगेर आएको नि त।
त्यो त है।
अँ ए खतरा भइसक्यो, म राइडर हुन्छ अब।
अनि ल ल ल, चाँडै नै लाइसेन्स निकाल्नुपर्छ है त। ल अनि ल घुमाइदेऊ, ल चलाउ एकछिन चलाउ ल। कति?
चलाउने ल, म राइडर हो नि त, म स्वस्तिका राइडर हो, स्वस्तिका राइडर हो।
मस्तै छ जे होस्। ल चलाउ चलाउ, राम्रोसँग चलाउ। 2-4 राउन्ड हान न। कति राउन्ड हाने? 5-7 राउन्ड हाने होइन?
10 राउन्ड हानिसकेँ नि।
10 राउन्ड हानिसक्यो?
अँ अँ अब 2 राउन्ड हानेर आउँछ है त।
10 राउन्ड हानिसक्यो? ल कति राउन्ड हान्ने? ल 2 राउन्ड हान नि त। अनि त्यसपछि अफिस जानु पऱ्यो नि त।
अँ
ल अफिस पनि जानुपर्छ, छिटो पुग्नुपर्छ, फेरि झ्याउ हुन्छ तिमीलाई त।
ल।
छिटो गर ल, सर र गइदियो ल, एक लट भप्पै आऊ ल त। ल त सर एक लट खुट्टा माथिबाट सर लक्क। आहा ल, 6 दिनको इम्प्रुभ यति छ। ल 6 दिनमा यतिको इम्प्रुभ आउनु कतिको राम्रो हो के हो साथीहरू? तपाईँले कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोस् ल साथीहरू। 6 दिनमा यतिको इम्प्रुभ के छ, यो के हो यतिको इम्प्रुभ आउनु भनेको होइन? मलाई चाहिँ एकदमै ठिक लाग्छ, यतिको इम्प्रुभ भनेको राम्रै हो होइन। अब तपाईँहरूलाई के लाग्छ तपाईँको आफ्नो विचार चाहिँ लेख्नु होला कमेन्ट बक्समा साथीहरू है त। यस्तै हो, अब त्यतिको जानेपछि त पुग्छ। म चाहिँ ढक्क बसिरहने, उसले सिक्छ, उसले हेर्ने, यस्तै छ। अनि अहिले अफिस पुऱ्याइदिने, भ्याएपछि अफिस त पुऱ्याइदिनु पऱ्यो नि त होइन। फेरि अफिस पुऱ्याइदिनु भने रागो छुटिहाल्छ। फेरि स्त्रीहरू उफ्रिन थालेपछि घरमा स्त्री क्या स्त्री चर्को हुन्छ, फेरि स्त्री धेरै गाह्रो छ हौ। स्त्रीलाई चित्त बुझाउन पनि गाह्रो, भनेको मानेन भने गाह्रो।
हुँदा पनि हर्न बजा ठोकेर आयो उताबाट।
खतरा राइडर भइसक्यो नि।
ल हेर्नु,
अब त्यसपछि त मेरो मम्मीलाई म स्कुटीमा राखेर खतरा मन्दिर मन्दिर घुमाउनु लान्छु नि लाइसेन्स निकालेपछि त।
मस्त आउँदैछ। ठिक छ। यता लिएर आऊ ल। के सक्यो? कति राउन्ड भयो? यस, नाइस।
यस स्वाट, मैं स्वस्तिका राइडर हूँ।
ल गुड, स्ट्यान्ड लाउन पनि जाने रहेछ ल। हो गुड। हिजो तिमीले चाबी बिर्सेको थियौ, आज चाहिँ चाबी सम्झ्यौ होइन त?
सम्झे, खतरा सम्झे नि।
ठिक छ। कतिको इम्प्रुभ भयो आजको दिनमा?
अब तपाईँलाई आज 6 डेज
आज कति डेज हो तिम्रो? आज 6 डेज होइन त? 6 डेजमा राम्रो। सुरुको दिन त पुरै खुट्टा घिसार्न पर्ने स्थिति थियो होइन? के हो कुरो?
खुट्टामा
तिमी सुरुको दिन त पुरै खुट्टा घिसार्न पर्ने स्थिति थियो नि त, पुरै ध्वस्तै थियो नि त खुट्टा घिसार्नु पर्ने होइन त?
दोस्तै दोस्तै।
पुरै खुट्टा घिसार लतातै हो नि त दुइटै खुट्टा। अब आज त तिम्रो राम्रै इम्प्रुभ भयो नि त होइन?
ए अब त राइडर हो, राइडर राइडर।
हो, अब बिस्तारै बिस्तारै न।
तपाईँलाई पछाडि राखेर संसार काठमाडौँ भ्याली घुमाउँछु म लाइसेन्स निकालेपछि।
कहिले कहिले त्यो चाहिँ कहिले त मलाई पछाडि राखेर भन त?
लाइसेन्स निकालेपछि।
लाइसेन्स निकालेपछि हो? लाइसेन्स ननिकाल्दै हुँदैन, लाइसेन्स ननिकाल्दै चाहिँ किन?
किनभने ट्राफिक रुल हामीले पनि फलो गर्नुपर्छ नि त।
बास, नाइस, हो,
लाइसेन्स बिना चलाउनु हुँदैन, बिच बाटोमा के हुन्छ भन्ने थाहा हुँदैन नि त।
नाइस नाइस, हो
त्यही भएर लाइसेन्स निकालेपछि मात्रै हो म चलाउने फुल्ली। म अफिस लाने, मम्मीलाई बोकेर मन्दिर घुमाउनु मन छ अब मलाई त।
हो। ल त्यो सपना तिम्रो सबै पुरा हुन्छ है त?
सपना पुरा हुन्छ। रुक्मिना मम्मीलाई, सीता मम्मीलाई पछाडि राखेर ल अँगालो हान भनेर भुइँ भुइँ मन्दिर घुमाउनु पर्छ अब।
अनि मलाई नि त मलाई चाहिँ अगाडि राख्नु पर्दैन, मलाई चाहिँ पछाडि राख्नु पर्दैन।
तपाईँलाई त
यत्रो सिकाउने मान्छेलाई चाहिँ केही छैन है।
छ नि, मम्मीहरूलाई मन्दिर हो, तपाईँलाई त डेटिङ हो नि त, पछाडि राखेर डेटिङ लाने हो नि त तपाईँलाई।
के छ? कसलाई? ल
ल अफिस जानु पर्यो, ढिला भइसक्यो अब है। अफिस जानु परेन त, ढिला भइसक्यो।
मिठा मिठा कुरा गरेर बस्न पाउँदाखेरि सबै कुरा बिर्सिने क्या है। गाह्रो छ। ल लागौँ है त उसो भए।
ल लागौँ।
ल साथीहरू, म अब यिनलाई अफिस पुऱ्याइदिन्छु। आज डे 6 भइहाल्यो।
हजुर
अब आज डे 6 बिस्तारै बिस्तारै बाबा लाइसेन्स निकाल्नु पर्छ।
हुन्छ।
अनि तिमीले सर कुदाउँछौ, म पछाडि बस्छु। फेरि यहाँनिर माटो अब यहाँ स्पिड चेकिङ हुन्छ, अब स्पिड चेकिङ हुन्छ
भइहाल्छ। तपाईँले सिकाएर त म यत्रो
होइन त
कुदाउन सकेको हो होइन र?
है। यता यता नि घुम, यता यता नि देखाउ पारिदियो एक दिन हो त्यसले अरूले फेरि घुमाएर नि देखाउ कि। अब ठिक छ, तिम्रो अफिस छोडिदिन्छु, त्यसपछि म फर्किन्छु। ल साथीहरू के छ है हालखबर हल्ली चल्ली त्यसो बताउनु होला है। अब यस्तै हो यस्तै हो।
यस्तै हो, यस्तै हो।
गर्मी फेरि त्यत्तिकै बढेको छ क्या।
भने
अब यो तराई भेगमा पनि गर्मी त्यत्तिकै बढिरहेको छ। तपाईँहरूले एकदम ख्याल गर्नु होला है। गर्मी सँगसँगै अब तपाईँहरूलाई समस्या आउन सक्छ स्वास्थ्यमा, एकदम आफ्नो स्वास्थ्यको चाहिँ ख्याल गर्नु होला। नेपाली दाजुभाइहरू विदेशमा पनि बसिरहनु भएको छ, उहाँ सबैजनाले चाहिँ आफ्नो ख्याल गर्नु होला है त। सबैजना साथीहरूले गर्मी बढेको छ क्या, व्यापक गर्मी बढेको छ।
गर्मी छ।
यो गर्मीले तनाव दिन्छ।
ए फलफुलै फलफुल छ पुरै पुरै।
दिनकै अफिस लिएर जानुपर्छ मैले तिमीलाई है।
अन्त
दिनदिनै भनेर लाने गर्नुपर्छ। अब सिकेपछि त
मामाहरू चेकिङ गर्दै हुनुहुन्छ, चेकिङ गर्दै घुस खानलाई होला।
ए त्यस्तो नभन, नमिल्दैन, सबै घुसखाने हुँदैन ट्राफिकहरू। कति त राम्रो पनि हुन्छन्, कति नराम्रो पनि हुन्छन् है।
ल
सबैलाई आरोप लगाउन मिल्दैन। प्रहरी प्रशासनमा होइन राम्राहरू पनि त छन् नि, सबै नराम्रा कहाँ कहाँ छन् र? त्यो राम्राहरूलाई पनि नराम्राले ओझेलमा पारेका हुन् कि? राम्रा थोरै छन्, नराम्रा धेरै होलान् होइन र?
हो, हाम्रो नेपालको रोड खतरा छ नि,
जाम पनि भसकै पर्छ अरे, जाम मुक्त कहिले होला हौ काठमाडौँको पनि?
त धेरै चाहिँ जाम हुन्छ। अफिस टाइममा कहिले टाइममा नपुग्ने भए होइन।
जामले खतम बनायो। ठिकै छ, अब यस्तै हो जाम काठमाडौँको है। अब स्तर उन्नति पनि भइराखेको छ काठमाडौँमा नि त। स्तर उन्नति भएको कारणले पनि जाम परिरहेको छ, यस्तै हो। अब चाप बढी भयो कि यातायातको चाप बढी भयो, सडक साँघुरो भयो, अनि जाम हुनु त स्वाभाविक नै भइहाल्यो नि होइन। त्यो कुरालाई त सरकारले पनि ध्यान दिनुपर्ने हो नि त। दिँदैन सरकारले ध्यान, के गाह्रो छ।
हजुरहरू चाहिँ ड्राइभ गर्दा एकदम ड्राइभ गर्नु होला, किनभने नेपालको बाटो एकदम खतम छ है।
यस्तो हो, अब ढिलो गए अवश्य पुगिन्छ, चाँडो गए भन्न सकिन्न।
सरर मोटर गाडीमा होइन।
कहाँबाट फर्काउनु लाग्यो दिदीले यार?
ए दिदी के गर्नुभयो होला?
कहाँबाट फर्काउनु लाग्यो त? जहाँबाट पनि फर्काइदिने, मन लाग्ने फर्काइदिने। अब हामी युटर्न हानिदिने, स्कर्पियो पनि कुरेर बस्छ यार, दिमाग खराब।
होइन
यो लेफ्ट साइड फेरि कहिले जाम पर्दैन नि, तिमीलाई थाहै थाहा छैन।
मलाई
लेफ्ट साइड कहिले जाममा पर्नु पर्दैन क्या। कति बेर लाग्यो जाने के गर्नु
होइन।
अहिले?
ल बुढो राम्रोसँग जानु, पानी धेरै खानु, गर्मी छ होइन।
ल ल मौका लाग्यो ल।
ल म लागेँ है त, बाई।
अब मन लाग्छ कहाँ जानुपर्ने छ है, बाँकी भिडियो हेर्दै गर्नु होला साथीहरू है। यस्तो त गाह्रो छ हौ जिन्दगी, कति गर्मी फेरि यस्तै गर्मी छ, यस्तो गर्मी यार, यस्तो गर्मी यार, है मरिन्छ कि क्या टोक्ने, यस्तो तातो यार, बाबा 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 सकिँदैन। यस्तो छ है, कति तातो हो कि तातो, बस्न सकिँदैन टोक्ने, यस्तो गर्मी छ कि म चाहिँ भर्खरै फेरि कान्छीलाई अफिस छोडिदिएर आएको 12 बजे यतिखेर, यति गर्मी छ। फेरि बुढीको आज 6 डेज स्कुटर सिकेको पनि राम्रै इम्प्रुभ आइरहेको छ होइन, ठिक छ। अब चाँडै लाइसेन्स निकाल्छ त्यसले, अनि ढुक्क हुन्छ, मलाई अफिस लिएर जाने झन्झट मुक्त हुन्छ क्या म, त्यसपछि आनन्द हुन्छ नि त मलाई। यति तातो यार, तराईमा कति तातो होला क्या, काठमाडौँमा त यति तातो छ, तराईमा झन् कति तातो होला त बाबा। हैट, तराईबाट कोही साथीहरू हुन्छ भने कमेन्ट गर्नुहोस् त साथीहरू, कतिको तातो छ यतिखेर। विराटनगर वीरेन्द्रनगरतिर झन् कति गाह्रो होला बाबा तातो, हैट हैट सकिन्न यार, लाग्छु म यहाँबाट भएन, म कहाँ लाग्छु त अब, हेर्दै गर्नु होला साथीहरू म कहाँ जान्छु भन्ने कुरा है त। लास्टै तातो, लास्टै तातो यार।